बालेनजीको प्रभाव तामिलनाडुतिर पुग्यो, त्यहाँ पनि
छी छी छी, यस्ता केटाकेटी कुरा गर्नुहोस् तपाईँ। भोलि युरोपतिर अरू कुनै देशमा फाँसी शासन स्थापना भयो भने बालेनबाट सिके ठुलो चाहिँ अवसर पाए, त्यस्ता केटाकेटी प्रश्न नगर्नु।
रवि र बालेन शाहजीको सम्बन्ध
त्यो कृत्रिम एकता हो।
कसरी?
त्यो चाहिँ नि अब रविजीका थुप्रै मुद्दा, 5वटा अदालतमा मुद्दा होइन, तैपनि उसलाई चाहिँ पहिले सुरुमा अमेरिकाले नागरिकता दियो। अमेरिकन नागरिकलाई नेपालको निर्वाचन आयोगले सांसद बनायो, अनि हाम्रा नेताहरूले उपप्रधान र गृहमन्त्री बनाए, अनि अदालतले त्यसलाई चाहिँ खारेज गरिदियो। अब फेरि चाहिँ अमेरिकन नागरिकता हटिसकेपछि, पासपोर्ट हटिसकेपछि चितवनका जनताले 3 चोटि भोट हाले, जिताए। संसद बन्द गरेर त्यस कारणले चाहिँ मुलुक अत्यन्त चाहिँ एउटा अँध्यारो चाहिँ बाटो, एउटा फासिजमको बाटोतिर गइरहेको छ।
यो त फास्ट्र्याकको बाटो, यो दल फुटाउन अध्यादेश होइन भनेर उहाँहरूले भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ।
होइन होइन, फासिस्ट त्यो त हरेक फासिस्टहरूले होइन, होइन त्यो त अघि अघि आउने होइन, अघि अघि आउनेले नि आफ्नो पक्षका मान्छेलाई भर्ती गर्नलाई त्यो स्वाभाविक गर्थे।
हेर्नुहोस् त, राजनीतिक नियुक्तिका कर्मचारी 1100 1200 को अब एकैचोटि विद्यार्थी सङ्गठन पनि अब खारेज।
अहिले त्यो राजनीतिक नियुक्तिबाट तर मारेकालाई हटाएकोमा मेरो खासै आपत्ति होइन, तर मूल कुरा तपाईँको चाहिँ नि हामीले निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्धमा आन्दोलन गरेर ल्याएका जनताका सङ्गठित हुने होइन, ट्रेड युनियनहरू, विद्यार्थीका सङ्गठनहरू, म आफै पनि विद्यार्थी आन्दोलनमा कैयौँ वर्ष काम गरेर त्यताबाट राष्ट्रिय राजनीतिमा आएको अरू पार्टीको त्यसैलाई नै चाहिँ बन्द गर्न थालेपछि त देखियो नि उनीहरूको नीति के हो। जसले यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि कुनै भूमिका छैन, कुनै इतिहास छैन, जसको अहिले परराष्ट्र नीति के हो होइन, अनि चाहिँ कृषि नीति के हो, यी सबै कुराको केही सङ्केतै छैन। विशुद्ध तपाईँको चाहिँ अहिले सत्तामा आएर तपाईँको चाहिँ सबभन्दा पहिले अब चाहिँ यो चाहिँ जनताले चुनेको चाहिँ अब एउटा बनाएको एउटा संविधानमाथि नै एउटा गद्दारी गरेर, बदमासी गरेर अध्यादेशको बाटो जुन देश चलाउने जुन षड्यन्त्र भइरहेको छ, यसमा नेपाली जनता सतर्क भएनन् भने, राजनीतिक पार्टीहरू सतर्क भएनन् भने, डरले करले आतङ्कित भएर हिँड्ने हो भने हेर्दा हेर्दै तपाईँ चाहिँ नेपालको अस्तित्व समाप्त हुने चाहिँ खतरा छ। सिक्किम कसरी खतम भयो, युक्रेनलाई के गरिरहेछन्, अब त मध्यपूर्वका देशहरूमा अमेरिकी साम्राज्यवाद कस्तो जङ्गली आक्रमण गरिरहेको छ त्यहाँको प्राकृतिक साधन स्रोत लुट्नको लागि। त्यसो हुनाले हामीले जबसम्म यो पृथ्वीमा चाहिँ साम्राज्यवादको चाहिँ बिगबिगी हुन्छ, उसले गरिरहन्छ चाहिँ जङ्गली चाहिँ व्यवहार, तबसम्म चाहिँ मानव जाति सुरक्षित छैन।
बालेन शाह हुँदा यस्तो अवस्था आउला? हेर्नुहोस्, लिपुलेखको विषयमा तुरुन्त भारत सरकारलाई चिठी पठायो नेपालले, उताबाट पनि जवाफ आइसक्यो।
ओहो हो, के भनेर जवाब छोड त मलाई आयो, छोडिदिन्छौँ हामीले, एकछिन विचार गर्नु भने हो। अहिलेसम्म चाहिँ भारतीय साम्राज्यवादै हो नेपालको जलस्रोतहरू कब्जा गर्ने, नेपालको कैयौँ भूभागहरू कब्जा गर्ने। अब त 800 किलोमिटर टाढाको अमेरिकी साम्राज्यवाद तपाईँ चाहिँ खुलेआम लाज घिन नमानिकन घन्टीको माध्यमबाट नेपालमा प्रवेश गरिसकेको छ। खतरा छ अमेरिकी साम्राज्यवादबाट, भारतीय साम्राज्यवाद खतरा छ।
घन्टीको माध्यमबाट भन्नुभयो।
देशको अस्तित्व अमेरिकी साम्राज्यवादबाट र भारतीय साम्राज्यवादबाट नै नेपालको चाहिँ अस्तित्वमा प्रश्न चिन्ह छ, खतरा छ, गम्भीर खतरा छ।
तपाईँको घन्टी भनेको त्यो त्यहाँबाट आएको हो।
कहाँबाट आएको ज्योति होइन, ज्योति काम होइन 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 होइन, मैले देखेको छु जति काम होइन, जति काम यहाँ यिनी चाहिँ यहाँका नेपालका पार्टीबाट चाहिँ विदेशीहरूले, खास गरेर अमेरिकनहरूले जति उपयोग गर्न सके उनीहरूले आफ्नो ठाउँबाट गरे।
नेपालमा आधिकारिक रूपमा उद्घाटन भएर रवि लामिछानेको नेतृत्वमा घन्टी चुनाव चिन्हसहित।
अब सबै गर्न त मानेनन् यी पार्टीले होइन, जस्तो एमसिसी पास गरे, एसबिपी पास गर्ने कुरा भयो, चिनसँग टोटल सम्बन्ध चाहिँ विच्छेद गर्ने कुरा चाहन्छ अमेरिका, हेर्नुहोस् यहाँ। त्यसो भएको हुनाले यति गम्भीर खतरा भइराखेको बेलामा हामी चाहिँ गणतन्त्र ल्याउँदा, 72 संविधान ल्याउँदा देशका राजनीतिक पार्टीहरू जसरी एक ढिक्का भएर आफ्ना बिचका मतभेदलाई पनि हटाएर एक ढिक्का भएका थियौँ, अहिले नेपाल राष्ट्र जोगाउनको लागि साम्राज्यवादका अगाडि खुट्टा कमाएर होइन, डराएर होइन, उसका विरुद्धमा हामीले जसरी आज इरानी जनता लडिरहेका छन्, प्यालेस्टाइनी जनताहरू लडिरहेछन्, मरिरहेछन्। यो राष्ट्र बचाउनुको लागि हामी दृढतापूर्वक त्यो चाहिँ देशमा चाहिँ लोकतन्त्र, गणतन्त्र, राष्ट्रियताको लागि लडेका सबै पार्टीहरू एक ढिक्का हुनुको विकल्प छैन। मैले त संसदमा छँदा भनेको थिएँ कि तिमीहरू सचियौ कि तिमीहरू सकिन तयार हुनुपर्छ।
कि सक्यो
मैले त्यसै भनेको थिइनँ नि।
भनेको सकियो होइन त, त्यसो भए सचिन तयार भएनन्, जनमोर्चा पनि सचिएन, त्यसकारण यो अवस्थामा पुग्यो।
होइन, सकिएका छैन, होइन सकिएनन्, होइन। जनमोर्चा किन सकिएन? जनमोर्चाले के गरे? जनता जनमोर्चा भ्रष्टाचार गरेछ।
जनताले किन विश्वास गरेनन्? सबै घन्टी स्वतर पारिदियो। हेर्नुहोस् देशभरि
होइन होइन, यसो नि, होइन, इरानै ध्वस्त पार्ने, अब चाहिँ प्यालेस्टाइनै ध्वस्त पार्ने ले भनौँ न, भेनेजुएला ध्वस्त पार्नेले नेपाललाई त ऊ ध्वस्त पार्ने आयो नि।
182 सिट।
यहाँ
ऊ भन्नाले को आयो घन्टी?
घन्टीको माध्यमबाट अमेरिका आयो नि। यहाँका पुराना पार्टीहरूबाट, अलि पुराना पार्टीबाट
त्यस्तो पनि हुन्छ होला। तपाईँलाई पनि त भोलि आरोप लाग्ला गिलास भन्ने पनि कतैबाट आयो भन्दा चित्त दुख्दैन?
भनेर चाहिँ प्रमाणित गर्नु पर्यो नि।
प्रमाण त तपाईँले पनि त गर्नुभयो।
प्रमाणित त मैले त गरेँ नि त, मैले त भन्दै आएको छु त। त्यहाँ संसदभित्र त्यत्रो सहकारीको रकम ठगेको मान्छेलाई सांसद निर्वाचन आयोग त बनायो त, निर्वाचन आयोग थाहा नभएर हो। अनि त्यहाँ त्यति बेलाका दलले चाहिँ गिरेर उपप्रधानमन्त्री बनाएको मैले रिसले भने हो। तपाईँहरूले भन्न सक्नुहुन्छ त्यसो? यो चाहिँ मिडिया लिएर हिँड्नुहुन्छ भन्नु
तर जनताले प्रतिशोध भने 40 लाख हस्ताक्षर गरे जनताले।
हो त, जनतैले हो।
देशभरि हेर्नुहोस् त, 40 लाख हस्ताक्षर, 40 लाख मत, 50 लाख मत।
होइन होइन, सिक्किममा होइन, सिक्किम भारतमा बुझाएको नि सिक्किमका जनताले हो। भेनेजुएलालाई आज त्यो स्थितिमा पुऱ्याएको नि भेनेजुएलाकै जनताले हो। हेर्नुहोस् है, त्यसो हुनाले देश ठिक हुनको लागि नेता चाहिँ आदर्शवादी हुनुपर्छ, नैतिकवान हुनुपर्छ र मिडियाले नि ठिक ठिक समाचार राष्ट्र र जनताको पक्षमा प्रवाह गर्नुपर्छ र साथसाथै चाहिँ जनताले पनि के ठिक हो के बेठिक हो त्यसलाई छुट्याएर आफ्नो मत प्रकट गर्नुपर्छ। कसैका रिसले, बदलाको भावनाले त्यसरी चाहिँ भावावेश आउँदाखेरि अस्तित्व सङ्कटमा पऱ्यो त। अहिले यति सङ्कटमा मुलुकलाई तपाईँलाई महसुस भएको छ भन्नुहोस् न।
यो भनेको 35 वर्ष, आज 40 वर्षको इतिहासमा सबभन्दा बढी सङ्कट भनेको अहिले आयो।
हो, अहिले धेरै सङ्कट। मैले सुरुमा भने नि, म 2014 सालदेखि चाहिँ विद्यार्थी आन्दोलनबाट म पार्टीमा सामेल भएको।
त्यो राम्रो सङ्कट कि नराम्रो सङ्कट?
धेरै मैले देखेँ, 35-36का आन्दोलन पनि देखेँ, 46को आन्दोलन म भागै लिएँ, 35-36को आन्दोलन म भाग लिएँ, 46को आन्दोलनमा म भाग लिएँ, 62-63 सालको भाग लिएँ। तर यस्तो चाहिँ विदेशीहरूको चाहिँ खुलेआम आक्रमण, सिंहदरबारमाथि आक्रमण, सर्वोच्च अदालतमा आक्रमण, संसदमाथि आक्रमण, यस्तो आक्रमण चाहिँ 7 सालमा भयो राणा धपाउने बेलामा।
त्यसमा जोगाउन नसक्ने कति निकममा भए भन्ने पनि होला नि त।
होइन होइन, जोगाउन के गर्नुहुन्छ?
राजनीतिक दलहरू किन जोगाउन सकिएन?
जोगाउन के गर्नुहुन्छ? सत्तामा शक्तिमा बस्ने जसले जोगाउने हो ऊ चाहिँ तपाईँ चाहिँ डढाल्नेका पक्षमा उभिएपछि के गर्नुहुन्छ? अनि यी सत्तामा शक्तिमा बस्नेको नैतिक बल हुनु पर्दैन हो।
तपाईँहरू पनि त खुलेआम ठोक्नुभयो, तपाईँहरू पनि त बस्नु भएन।
किन कुनै लाभ सकौँ? राष्ट्रिय जनमोर्चाले त संसदमा, संसद बाहिर भित्र हमेसा भनेको छ कि तिम्रो चाहिँ सकिन्छ कि सच्चिया, सचिएनन् त यसले फाइदा उठायो त विदेशीहरूले।
आज यो परिवर्तन भन्छ नि त यसलाई त।
परिवर्तन चाहिँ उल्टो सुल्टो दुइटै हुन्छ नि। सिक्किममा नि परिवर्तन आयो नि, ऊ स्वतन्त्र सार्वभौम एउटा देश थियो, अब त्यो भारतले खाइदियो। अब नेपाललाई नि सिक्किमकै स्थितिमा पुऱ्यायो भने त्यो पनि एउटा परिवर्तन हुन्छ। नेपालको स्वतन्त्र अस्तित्व समाप्त भएपछि त परिवर्तन नै भयो।
अब सुकुम्बासीले पनि आफ्नो थलो पाउने भए, भूमिहीनहरूले पनि थलो पाउने भए, ट्रेड युनियनका नाममा
भेनेजुएलामा पाए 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 यो झरी यो बर्खाको बेलामा हो
वर्षौँदेखिको दादागिरी अन्त्य हुने भयो।
थाहा होइन, जसले
दोहोरो सुविधा लिँदै गरेकाहरूको गाडी फिर्ता, सेवा सुविधा फिर्ता।
त्यसको होइन, जसले त्यसले गल्ती गरेछ उसलाई कारवाही गर्ने त कानुन छ नि, ऐन छ नि। त्यसको अर्थ त म चाहिँ त्यो सङ्गठनै विघटन गर्ने त म चाहिँ महेन्द्रले गरेको थिएँ नि 17 सालमा। पहिला संसद विघटन गरे, त्यसपछि सबै चाहिँ जनताका अधिकारहरू सङ्गठनहरू सबै उनले चाहिँ प्रतिबन्ध लगाएको थिए नि। अहिले त्यही बाटो हिँडेको छ यो अहिलेको यो घन्टी।
ए महेन्द्र, अब त्यसो भए बालेन शाह पनि महेन्द्रको बाटोमा जानुभयो।
त्यो त आउन बित्तिकै झन् विद्यार्थी होइन, त्यो हामीले पहिरन कस्तो छ, दारी कस्तो छ, त्यता कुरा गर्ने होइन।
कालो चस्मा, कालो कोट, चिटिक्क त्यस्तै पनि देखिनुहुन्छ।
कुरा चाहिँ सम्बन्धित व्यक्तिले भनेको होइन, म सिंहदरबार डढालिदिन्छु तिम्रो सिंहदरबार भनेर भने होइन। अब आश्चर्य त के भयो भने सिंहदरबार डढाल्नेलाई, संसद भवन डढाल्नेलाई, सर्वोच्च अदालतमा आगो लाउनेलाई त्यसैलाई नेपाली जनताले भोट हाले। आश्चर्य त त्यो पो छ त,
त्यसमै महेन्द्र त दूरदर्शी थिए, महेन्द्र त आज पनि महेन्द्र चर्चामा हुन्छन्, महेन्द्रको नाम सम्झिन्छन् जे भए पनि।
होइन?
बालेन पनि भोलि त्यस्तै सम्झिने पात्र त हुँदैनन्।
होइन, महेन्द्रले चाहिँ
यहाँले भन्नुभयो राम्रो, त्यसो भए त यो पोजिटिभ लिनु पर्यो।
जनताका मौलिक अधिकारहरू खोसेर 30 वर्षसम्म देशमा त चाहिँ सैनिक शासन चलाएर चर्चित त हिटलर नै भएको थियो नि। को भएन चर्चित? हिटलर चर्चित भएन। त्यस कारणले अब राष्ट्र जनताको विपक्षमा अहितमा चाहिँ काम गर्ने पनि चर्चामा आउँछ, त्यसको पक्षमा काम गर्ने नेता, कार्यकर्ता, कर्मचारी, मिडियाहरू पनि चर्चामा आउँछन्। नराम्रो गर्ने पनि नराम्रो गर्यो भने चर्चा आउँछन्, राम्रो गर्नेले पनि राम्रो गर्यो भने चर्चा आउँछन्। त्यस कारण सुरु आउँछ त्यो नाम तपाईँको चाहिँ नि होइन,
विश्वभरिका 100 नाममा बालेन शाहको नाम पनि हेर्नुहोस्, त्यो सकारात्मक होइन। तामिलनाडुमा हेर्नुहोस्, आज बालेनजीको प्रभाव तामिलनाडुतिर पुग्यो, त्यहाँ पनि
छि छि छि, यस्ता केटाकेटी कुराहरू तपाईँ भोलि युरोपतिर अरू कुनै देशमा फाँसी शासन स्थापना भयो भने बालेनबाट सिके, ठुलो चाहिँ अवसर पाए, त्यस्ता केटाकेटी प्रश्न नगर्नु
होइन। आज 100मा नाम आइरहँदा त त्यो नेपालका लागि त गर्व होला नि त।
होला।
चित्रबहादुर केसी नेपालको एउटा सशक्त नेता भनेर विश्वको पत्रिका लेख्दा हाम्रो पनि छाती फुल्छ होला नि त खुसीले।
के कारणले लेख्यो त्यो पनि बुझ्नुपर्छ। त्यो लेख्दैमा चाहिँ ठुलो भइन्छ?
रवि बालेनको सम्बन्धलाई यहाँले कसरी हेर्नु भएको छ? रवि बालेन
रवि र बालेन शाहजीको सम्बन्ध
त्यो कृत्रिम एकता हो।
कसरी
त्यो चाहिँ नि अब रविजीका थुप्रै मुद्दा, 5वटा अदालतमा मुद्दा होइन, तैपनि उसलाई चाहिँ पहिले सुरुमा अमेरिकाले नागरिकता दियो, अमेरिकन नागरिकलाई नेपालको निर्वाचन आयोगले सांसद बनायो, अनि हाम्रा नेताहरूले उपप्रधान र गृहमन्त्री बनाए, अनि अदालतले त्यसलाई चाहिँ खारेज गरिदियो। अब फेरि चाहिँ अमेरिकन नागरिकता हटिसकेपछि, पासपोर्ट हटिसकेपछि चितवनको जनताले 3 चोटि भोट हाले, जिताए। भनेपछि कसको केला होइन?
कसको केला आयो?
5-5वटा अदालतमा मुद्दा छ, त्यत्रो सहकारी रकम हिनामिना छ। अब तपाईँले यहाँ सोध्नुभयो मान्छेलाई भने चाहिँ त्यो झुटो मुद्दा हो, त्यो पैसा राज्य नै त्यस्तो हुन्छ।
राज्य नै विरुद्धमा लागिसकेपछि किन
राज्य विरुद्धमा लागेको भए तपाईँ हामी बोलेको थिएनौँ अन्याय भयो भनेर।
जनता 40 लाख हस्ताक्षर भयो नि त, गरे कि गरेनन्?
हो त जनताले बोल्ने भयो।
यस्तो हस्ताक्षर त मैले होइन,
त्यो पनि कि कृत्रिम हो कि एआई आयो? आजभोलि त एआईको जमाना छ।
एआइएले चाहिँ जे पनि गरिरहेछ त्यसो हुनाले त्यो 40 लाख हस्ताक्षर, अनि अहिले चाहिँ बहुमतको सरकार, यी सबै यत्रो यत्रो बहुमत आएर संसदमा बहुमत 2/3 आइसकेपछि संसद बोलाएर त्यसलाई विघटन गरेर अर्को दिन अध्यादेश लिएर देश चलाउने भएपछि देश अँध्यारोबाट उज्यालोतिर गयो कि उज्यालोबाट अँध्यारोबाट गयो?
बकैदा गरे जनताले, सडकमा आए खोज्दै।
लोकतान्त्रिक व्यवस्थालाई ध्वस्ततिर गयो। त्यो किन गराउनु पर्यो?
अब के हुन्छ त
29 अरब खर्च गरेर निर्वाचन अध्यादेशबाट चाहिँ देश चलाउने भएपछि किन गराउनु चुनाव? ल भन्नु, तपाईँलाई थाहा होला नि, नेपालको संसद विघटन गर्नु पर्यो भने आइएनजिओले एनजिओले विघटन गर्न सक्ने, एनजिओ आइएनजिओले नेपालमा सरकार बनाउन सक्ने, अनि राजनीतिक पार्टीहरूलाई पनि चलाउन सक्ने।
देशले निकास, बालेनको नेतृत्वमा देशले निकास पाउँछ कि पाउँदैन?
ल हेर्नु देश कहाँ हो देश? ती हजारौँ हजार चाहिँ विदेशी एनजिओ आइएनजिओले देश आज कहाँ पुऱ्याए? जनतालाई त्यस प्रकारको चेतना दिनुपर्छ।
त्यसमै बालेन शाह नेतृत्वको सरकारले निकास पाउँछ कि पाउँदैन? अन्तिममा भनिदिनुहोस्, निकास पाउँछ कि पाउँदैन?
देशले निकास पाउँछ कि पाउँदैन?
5 वर्ष फुल मेजोरिटी सहित सरकार पाएको छ, निकास पाउने बाटो छ कि छैन?
नाइ धानको छाँट त परालबाट देखिहालियो, धानै हेर्नुपर्छ। सत्तामा आउन बित्तिकै यत्रो हजारौँ हजार सुकुम भाइलाई तपाईँको चाहिँ त्यो चाहिँ डोजर लाएर चाहिँ अलपत्र पारेपछि त सुरुवात त देखिहालियो नि।
100 काम भनेर
अनि
नक्कली सुकुम्बासी भेटियो नि त।
होइन, नक्कलीलाई कारवाही गर्नु पर्थ्यो नि, त्यो सक्कलीलाई समेत पोल्ने
सक्कलीलाई त राम्रोसँग व्यवस्थापन गरेछ। अब त।
न्याय दिन्छु भन्नुभयो, यो भड्काउने काम कसैले नगर्दा उचाल्ने काम नगर्नुहोस्, म न्याय दिन्छु, तपाईँले लाल पूर्जा पाउनुहुन्छ, बालेनजीले लेख्नु भएको छ प्रधानमन्त्रीज्यूले।
होइन। कसले भनेन संसारको होइन, संसार कुन चाहिँ संसारको कुन चाहिँ फासिस्टले मैले जनतालाई अत्याचार गर्छु भनेर भन्छ कसैले? यस्तो लाटा कुरा सोध्नुहुन्छ मलाई बेकुफ बनाउने कुरा। कुन चाहिँ संसारको फासिस्टले जनतालाई अत्याचार गर्छु, मैले बास खेद्छु, त्यसो घर डोजर लगाइदिन्छु भन्दै हिँड्छ कसैले?
हिजो ठगे अब ठग्दैन भन्नुभएको छ उहाँले, हिजोकाले ठगे।
भन्छ नि त, भन्छ ठगले नि भन्छ। त्यसो त जो ठग छ ठगले मैले ठग्छु भन्छ, राम्रो गर्छु भन्दा ठग्छ उसले, राम्रो गर्ने नाममा। त्यही हो कुरा।
ल अब अन्तिममा जस्तो यहाँ धेरै पछाडि देखिनुभयो, अब कहाँ चुनाव पछाडि के थियो घरायसी थोरै?
मेरो घरायसी समस्यै हो। 10 महिनामा काठमाडौँमा हिजो आएँ, आज भोलि जान्छु।
ए भोलि जानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद समय संवादका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद, धन्यवाद।
नेपालको न्याय प्रणालीलाई आधुनिकीकरणतिर गर्नको लागि एउटा ऐतिहासिक पहिलो पाइला थियो त्यो। त्यसैले त्यसलाई स्मरणको रूपमा कानुन दिवसको रूपमा आज वैशाख 26 गते हरेक वर्ष यसलाई स्मरण गर्ने, मनाउने, समीक्षा गर्ने गरिन्छ। वास्तवमा आजको दिन नेपालको कानुनको, कार्यान्वयनको, कानुनी राजको समीक्षा गर्ने दिन पनि हो। समीक्षाले निर्मम खालको हुन्छ, समीक्षामा लोलोपोतो हुँदैन। निर्मम कस्तो किसिमको हामीले अनुभव गऱ्यौँ विगतमा, अब के हो यो बारेमा समीक्षा गर्ने सन्दर्भमा गणतन्त्र र राष्ट्रियतालाई केन्द्रमा राखेर संविधान संशोधनको बारेमा जुन छलफल र बहस चलाएको छ यो वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ। 2015 सालको संविधान, खास गरी म त्यसलाई मात्रै एकैचोटि लिएँ किनभने त्यो फरक खालको संविधान थियो। 19 सालको पञ्चको संविधान, पञ्चायती संविधान, त्यसपछि आएर 47 सालको संविधान हुँदै हामी अहिले 72 सालको संविधानको समीक्षामा छौँ र त्यो संविधान पनि संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ छलफल गरिरहेका छौँ। यो संविधानको बारेमा समीक्षा गर्नुपर्दाखेरि, कानुनको बारेमा समीक्षा गर्नुपर्दाखेरि हामीले चाहिँ विगतदेखि नै धेरै कुराहरू हेर्नु त पर्छ, तर समय छोटो भएको हुनाले म अलिकति दृष्टान्त मात्र राख्छु, लामो समय लिन्नमा। अहिलेको संविधानले आफूलाई म अपूर्ण छु भन्छ। अहिलेको संविधान पूर्ण संविधान होइन। संविधान आफैमा के भनिएको छ भने यो संविधान समाजवाद उन्मुख हो भनिएको छ। समाजवादी संविधान भयो भने मात्रै यो पूर्ण संविधान हुन्छ, त्यसकारण यो अपूर्ण संविधान हो नि भनेर संविधानमा स्वयं लेखिएको छ। उसो भए समाजवाद उन्मुख भनेको शब्दमा मात्रै लेखिएको कि केही त्यहाँ आधारभूत कुराहरू लेखिएका छन् त्यो संविधानमा? वास्तवमा समाजवाद उन्मुखका केही कुराहरू नलेखिएको पनि होइन, जस्तो सामाजिक सुरक्षाको कुरा, मौलिक हकमा व्यापक रूपमा विस्तार गरेको कुरा, शिक्षा, स्वास्थ्य, रोजगार, खाद्य यी अधिकारलाई लेखिएको कुरा, समावेशिताको कुरा, समानुपातिकको कुरा, दलित, श्रमिक, महिला आदिलाई चाहिँ के भनेदेखि अधिकार दिने कुरा, यी समाजवादका आधारभूत कुराहरू थिए। त्यसपछि उसो भए लागू भयो त यो, के भयो त यो कार्यान्वयनमा कहाँसम्म पुग्यौँ त हामी समीक्षा गर्दाखेरि भन्दाखेरि हामी अहिले त्यसतर्फ आउँदाखेरि के भयो भनेपछि ब्याङ्क तथा वित्तीय क्षेत्रको विस्तार व्यापक रूपमा हुँदै गयो। यो बिचमा 10 वर्षको अभ्यासले हामीले निजी शिक्षालय र अस्पतालका व्यापक रूपमा चाहिँ स्थापना गरिए, सार्वजनिक संस्थाहरू कमजोर अवस्थामा हुँदै गए, श्रम तथा पुँजीलाई के भयो भने प्राथमिकता दिन छोडियो, कृषिलाई प्राथमिकता दिन छोडियो, वैदेशिक सहायता ऋणमा निर्भरका विकासका कार्यक्रमहरू अगाडि सारियो, सार्वजनिक सेवाभन्दा निजी कुराहरूलाई प्रश्रय दिने गरियो, जसले गर्दाखेरि भ्रष्टाचार पनि व्यापक हुँदै गयो र भइदियो के यी सबै कारणले गर्दाखेरि हामी अप्ठ्यारो स्थितिमा पुग्यौँ। 10 वर्षको संविधानको अभ्यासले हामी समाजवाद उन्मुख होइन, उदारवादतिर गयौँ। उदारवाद भ्रष्टाचार हुँदै गर्दाखेरि हामी दलालवादमा गयौँ र अहिलेको नेपालको राजनीति हामीले बोल्दै गर्दा दलालहरूले सञ्चालन गरेको शासकीय स्वरूप भयो। यहाँ दलालहरूले, दलाल पनि राष्ट्रिय पुँजीपति होइन कि विदेश दलालहरू, जसले नेपालको राजनीतिक सबै क्षेत्र, यसको संसदलाई दलालहरूको कब्जामा बनाइयो, सरकार दलालले नचाउने कठपुतली जस्तो भयो, न्यायालय दलालहरूकै कब्जामा पुर्न पुग्यो। यो तपाईँको संवैधानिक निकायहरू तपाईँको सबै चाहिँ के भने राजनीतिक दलका भातृ सङ्गठन जस्ता भए, विश्वविद्यालयहरू हेर्नुहोस् भन्न पनि लाज लाग्दो, ती पनि भातृ सङ्गठनका झोलेहरूका चाहिँ अखाडाहरू बन्न पुगे। आज हामी कस्तो अप्ठ्यारो स्थितिमा पुग्यौँ। त्यसले गर्दाखेरि भ्रष्टाचार व्यापक गइदियो। हेर्नुहोस्, गर्नुपर्ने कुरो के हो थाहा छैन। संसदले एमसिसीलाई पास गर्नुपर्ने थिएन, संविधानमा लेखेकै थिएन, तर उसले जसले दाता छ त्यसले के भन्छ भने तिमी पास गर्दैनौ भने मलाई विश्वास छैन, पास गर भनेर प्रेसर गरेर पास गर्नु पर्यो। अपर कर्णाली 4000 मेगावाटको विद्युत उत्पादन हुने अपर कर्णाली प्रोजेक्टलाई संसदले पास गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था संविधानमा लेखिदियो, प्राकृतिक स्रोतको बाँडफाँड हो भनियो, तर त्यसलाई संसदले पास गरेन। अदालतमा मुद्दा गयो, अदालतले विद्युत भनेको धान जस्तो हो नि, धान पनि कहीँ प्राकृतिक स्रोत हुन्छ, मकै पनि।
अब पानीमा उत्पादन भएको बिजुली त कहाँ प्राकृतिक स्रोत हुन्छ भनेर यस्तो व्याख्या गरेर त्यसलाई त्यसै गरियो। त्यसै भनिएको छैन सबै क्षेत्र दलालले चलाएको भनेर, त्यसै भनिएको होइन। हामी त्यस्तो अप्ठ्यारोमा पुग्यौँ। प्राकृतिक स्रोतहरू जम्मै छैन के भनेदेखि नेपालीहरूले चलाउन नसक्ने स्थितिमा बन्यो। त्यसैले गर्दाखेरि यो व्यापक भ्रष्टाचार संस्थागत भयो। त्यसको उपज के भयो भने 24 गते जन्मियो, 23 गते जन्मियो, 24 गते जन्मियो। 23 र 24 गतेले यो देशका दलका नेताहरूलाई कहाँ पुर्यायो भनेपछि मूर्छित अवस्थामा पुर्यायो। अहिले मूर्छित छन् नि दलका नेताहरू, अहिले मूर्छा अवस्थामा छन्, अहिले होस छैन, डिप्रेसन छ कसलाई, कति भगौडाको स्थितिमा छन्, कतिपय चाहिँ के भनेदेखि अब सङ्क्रमण रोगले च्यापेको भन्ने छ। 24 र 23 को परिणाम मात्रै होइन, त्यो त विगतदेखिको लामो कालो कर्तुतका परिणाम हो त्यो। आज बोल्दैनन्, आज मूर्छित छन्। सुकुम्बासीलाई यस्तो स्थितिमा पुर्याइयो, तर बोल्दैनन् तिनीहरू। सुकुम्बासीको त्यो स्थिति देख्दाखेरि बोल्दैनन् नि। अध्यादेशबाटै राज्य सत्ता सञ्चालन गर्ने गरियो, अध्यादेशबाट देश चलाउने गरियो, तर बोल्दैनन्। अध्यादेशबाट न्यायालय चलाउने गरियो, बोल्दैनन्। सबै कुरा अध्यादेशले गराएपछि संसद त बेकामको गराउने गरियो, बोल्दैनन्। मूर्छित छन्, मूर्छित छन्। न्यायालय सरकारको प्रभावमा पर्यो। प्रधान न्यायाधीशको नियुक्ति एकजना मान्छेले गर्ने स्थिति बन्यो। तर यो आज मात्रै होइन नि, हिजो पनि हो नि। हिजोका दिनमा पनि अहिलेको दिनमा पनि यो संविधानको संरचना न्यायालयको न्यायाधीशको नियुक्तिमा कस्तो छ भने प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदले गर्छ। त्यो संवैधानिक परिषद भनेको के हो? त्यसलाई 6 जना राखिएको छ, संवैधानिक व्यवस्था भन्दैछ। 6 जनामा कसको प्रभुत्व हुन्छ? एउटा राजनीतिक दलको प्रभुत्व हुन्छ। कसरी हुन्छ? नम्बर एक एउटा अध्यक्ष हुन्छ प्रधानमन्त्री, त्यो एउटा राजनीतिक दलको नेता हो। दोस्रो व्यक्ति हुन्छ सभामुख, त्यो पनि राजनीतिक दलकै मान्छे हुन्छ। तेस्रो व्यक्ति हुन्छ उपसभामुख, त्यो पनि त्यही राजनीतिक दलले बनाएर ल्याएको त्यही दलकै मान्छे हुन्छ। 3 जना मान्छे। अब चौथो अध्यादेशले संशोधन गरेर कानुन मन्त्रीलाई छिरायो, चौथो त्यही एउटै राजनीतिक दलको मान्छे हुने भए। 4 जनाले निर्णय गरेपछि पास हुने भयो, अनि प्रधान न्यायाधीशको नियुक्ति भयो। संसारमा आफ्ना आफ्ना तरिका छन् प्रधान न्यायाधीश नियुक्ति गर्ने। बेलायतमा मेरिट बेसमा ल्याइन्छ। मेरिट बेस भनेको त्यसका प्रक्रिया हुन्छन्, त्यसको पढाइ कस्तो थियो, त्यसको अनुभव कस्तो थियो, त्यसको क्षमता कस्तो छ, निष्पक्षता कस्तो छ, त्यो त मूल्याङ्कन हुन्छ नि। त्यो हुँदैन हामी कहाँ मेरिट बेस। भारतमा ज्येष्ठतालाई आधार मानिन्छ। ज्येष्ठता भन्ने बित्तिकै त देखाउँछ नि त्यो रेकर्डले। हामी कहाँ त ज्येष्ठता पनि होइन, मेरिट बेस पनि होइन, मनोगत हो। कसको मनोगत? झोलेको मनोगत। झोले कसको? पार्टीको। पार्टीको एकजना मान्छेले जो मान्छे प्रधान न्यायाधीश हुन्छ त्यही मान्छे गराउँछ। त्यो प्रधान न्यायाधीशले त्यो पार्टीले सरकारमा जे जे निर्णय गर्यो त्यसलाई समर्थन गरेन भने के हुन्छ? त्यसको जागिर महाअभियोग लाग्छ, उसको दलको बहुमत छ। अनि ख गराएर लिखितम गराएर भोलि तैँले मैले गरेका निर्णय दायाँ बायाँ गर्लास् नि भनेर तमसुक गराएर गराएको भन्ने कुरा हामी शङ्का नगर्ने। कसरी प्रधान न्यायाधीशको नियुक्ति भयो भन्ने कुरा मापदण्ड के हो? यो कुनै व्यक्तिको दोषमा लाउँदै छैन, यो त संवैधानिक संरचनै हो त, हामीले बनाएको संविधानमा बनाएको छ त। अब न्याय परिषद हेर्नुहोस्, सबै न्यायाधीशको नियुक्ति न्याय परिषदले 5 जना हुन्छन्। त्यसमा पनि प्रधान न्यायाधीश जो एउटा राजनीतिक दलले बनाएको थियो त्यो प्रमुख हुन्छ, एउटा कानुन मन्त्री त्यही दलको नेता, अर्को एउटा वकिल हुन्छ प्रधानमन्त्रीले चुनेर प्रधानमन्त्रीले आफ्नो खेताला पठाएको, त्यो 3 जना भए, अरू 2 जना पनि केही न केहीका। अब कस्ता न्यायाधीशहरूको नियुक्ति हुन्छ? अनि अदालत न्यायालयको निष्पक्षता माग गर्नु के हो? माग गर्न सकिन्छ? आशा गर्न सकिन्छ? कस्तो न्यायालय हामी बनाउँदैछौँ? यो व्यक्तिको कुरा होइन, मैले सैद्धान्तिक कुरा गर्दैछु। नेपालको संविधानले गरेको व्यवस्था हो यो। अब रह्यो संसद, कुनै विधेयक पास भए विगतमा सुत्ने ठाउँ बन्यो त्यो संसद। त्यसले अपर कर्णालीको बारेमा त्यसले पारित गर्दैन, हत्तपत्त एमसिसीलाई पारित गर्छ। त्यसले के गर्छ? त्यसले सरकार बनाउने र ढाल्ने भन्दा अरू के काम गर्यो? त्यसले केही पनि काम गरेन। अब रह्यो सरकार कठपुतली, दलालहरूले नचाहेका छन्, ठुल्ठुला ठेकेदारले नचाहेका छन्। राजनीतिक दल लोकतान्त्रिक छैनन्, दलभित्र गुट छन्, गुट उपगुटहरूमा आधारित छन्।
सबै दलहरूमा के छ भने मठाधीश छ, एउटा मठाधीश, उसले जे भन्यो त्यही हुन्छ। संविधानमा दल भनेको के हो भनेर लेखेको छ, विचारहरू एकत्व हो दल भन्छ, संविधानले लेखेको कुरा हो यो। विचार मिल्नेहरूले दल बनाउँछन् भन्छ, विचार मिल्नेहरूले बन्यो। एउटाले भन्छ हाम्रो त मार्क्सवादी विचार हो भन्छ, हाम्रो लोकतान्त्रिक समाजवादी विचार हो भन्छ। कहाँ गए तिनका विचार? दुईटै गठबन्धन बने होइनन्, यो र ऊ मिल्याछ सरकार बनाएर ढालेछ, ऊ र ऊ मिल्याछ सरकार बनाएर ढालेछ। संविधानलाई धोती लगाइदिएनन् यिनीहरूले, के गरे? अनि आफ्नै परिणति र कुकर्मले आज मूर्छित भएका छन् र आज डिप्रेसनमा परेका छन् र आज रोगको सङ्क्रमणको शिकार भएका छन्। भौतिक रूपमा पनि अब तुरुन्तै त्याग्नुपर्ने हुन्छ शरीर, स्थिति त्यो देखिरहेछ, त्यसकै स्वरूप हो आज। आज त्यसकै प्रतिफल हामीले भोग्दैछौँ। अब आइदियो कस्तो फेरि, अब त्यो बेला बाद जे भन्यौ, विचार जे भन्यौ, अब विचार सिचार होइन, संविधानमा विचारको दल होइन, अब संविधानमा त प्रवृत्तिको दल हुन्छ भनेर संशोधन हुँदैछ। अब हेर्नु होला, प्रवृत्तिको दल, प्रवृत्ति मिल्नेहरूको दल बनाउनुपर्छ, त्यो ठिक छ भने। किनभने अब कानुन बनाउन सजिलो छ नि, संसदले बनाउनु पर्दैन। संसद त प्रधानमन्त्रीको वा त्यो दलको नेताको झोला बोक्ने झोलेहरू हुन्। अहिले प्रधानमन्त्रीको पिए जस्ता भएको छन् अधिकांश सांसदहरू, पिए हुन् कि सांसद हुन् तिनीहरू? के छ संसदको हैसियत? जे हुन्छ एकजनाले गरेर हुने भयो। किन हुने भयो भने कानुन बनाउने भनेको त संसदले हो। अब संसदले बनाइरहनु पर्दैन। अहिले यतिखेर के बन्यो भने प्रधान न्यायाधीश हुनको लागि यति पढ्नुपर्छ, यति अनुभव गर्नुपर्छ कानुन। अब अर्को अध्यादेश बन्छ, किन भन्दा योभन्दा पहिला एउटा अध्यादेश बनेका थियो, संवैधानिक निकायका अङ्गका प्रमुखहरूलाई नियुक्ति गर्दा जम्मा एकजनाले गर्न हुने किसिमको कानुन बनाएर एकजनालाई मात्र संविधान निकायका प्रमुखहरूको र अन्य सदस्यहरूको नियुक्ति गरियो नि, मुद्दा पर्यो। मुद्दा पर्दाखेरि पनि त्यसकै कुरा लागू भयो, हेर्नुहोस्, त्यो बदर भएन। अब अर्को, यदि अब अर्को सरकार आउँछ, यो सरकार पनि सधैँ बसिरहन्छ। हिजो दुईटा गठबन्धनको एउटै सरकार बनेको थियो, याद छ नि तपाईँहरूलाई, बहुमतको थियो नि त्यो। तर त्यसले 84 देख्छु भनेर खुब फुर्ती, 84 देख्न पाएन, किनभने प्रवृत्तिको लडाइँ भयो। त्यो पनि एकमत थियो, त्यो पनि एउटै पार्टी थियो, आज पनि एउटै पार्टी छ। त्यो पार्टीको एकीकरण र यो पार्टीको एकीकरणमा केही भिन्नता छ? ल भन्नुहोस्, यहाँ पनि दुईटा प्रवृत्ति भर्खर चुनावका केही दिन अगाडि मिलेका होइनन्, ती सधैँ स्थायी हुन्छन् त्यो भन्न सकिन्छ? यदि फुट्यो भने अर्को सरकार हुन्छ, अर्को सरकार भयो भने अर्को अध्यादेश बनाउँछ र भन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनलाई बिएलसिएल पढिरहनु पर्दैन, राजनीतिक दलको कार्यकर्ता भए पुग्छ भनेर लेखेर अध्यादेश ल्यायो भने तपाईँ हामी सबै छिर्ने भयो त, राम्रै भयो त, लोकतन्त्रमा जो पनि छिर्न पाइयो त, प्रधान न्यायाधीश हुन पाइयो। प्रधानमन्त्रीको लागि राजनीतिक अनुभव नचाहिने, प्रधानमन्त्री उनलाई शैक्षिक योग्यता तोक्नु नपर्ने, अनि प्रधान न्यायाधीशलाई चाहिँ शैक्षिक योग्यता तोक्ने, अनुभव चाहिने, यो कहाँबाट हुन्छ? त्यसकारण हामीले अध्यादेश ल्याएका हौँ भन्ने कुराको तर्क पनि राख्छन्। के बिग्रिया त? तर्क त तर्कै हो। अब भन्नुहोस् हामी कहाँ पुग्दैछौँ? त्यसले गर्दाखेरि अहिलेको जुन यो स्थिति हो, अप्ठ्यारो स्थिति छ, कोही बोल्न सकेका छैन, सबको मुखमा पानी जमेको छ, मूर्छित अवस्थामा छन्, जे गरे पनि भएको छ। त्यसकारण यो अवस्थामा पार लाउनको लागि अब अर्को कुरा आयो, यो विगतमा भइदियो किन, किन कार्यान्वयन भएन? उसो भए कार्यान्वयन गर्नलाई पात्र गतिलो भएन, पात्र गतिलो भएन के भयो? अब म 1 मिनट रहेछ, मैले 15 मिनट मलाई मैले हेरिरहेको छु घडी, यहाँ पनि म 1 मिनट सिद्धिन्छु। पात्र प्रमुख कि पद्धति प्रमुख? वास्तवमा हामीले पढेको जानेको त पद्धति प्रमुख हो नि। पद्धति ठिक भयो भने गलत पात्र पनि ठिक ठाउँमा आउँछ, सही पात्रलाई वातावरण भन्छ। पद्धति ठिक भएन भने गलत पात्रले प्रवृत्ति अरे प्रश्रय पाउँछ। आज हामी कहाँ त्यो भयो, गलत पात्रहरू बने र त 23 र 24 गते 23 गते मुर्दाबाद भनेर कुनै पार्टीको नाममा लगाइएन नि, फलानु व्यक्ति मुर्दाबाद, फलानु मुर्दाबाद, तिनटालाई एक च्यान बनाइयोस् भनेका होइनन्। त्यो किन पात्रलाई किन अगाडि? अहिले पात्र प्रमुख भएर आयो, यो पनि डरलाग्दो स्थिति हो। पद्धति प्रमुख हुनुपर्थ्यो नि, पात्र प्रमुख, तर पात्र पनि प्रमुख हुनुपर्छ। पात्र र पद्धतिको अन्तर सम्बन्ध हुनुपर्ने हो। तर हामी कहाँ पात्र प्रमुख हुँदै गयो, विचार खत्तम हुँदै गयो, शून्य हुँदै गयो, पोलेर खायो विचार। पार्टीमा पनि विचारको कार्यान्वयन भएन। हामी कम्युनिस्टहरू भनाउनेहरू बडा एकदमै पार्टीका मिटिङहरूमा निहुर्याएर बडा गम्भीर भएर के के न होला, जनवादी केन्द्रीयता भनेको छ, जनवादको प्रश्रय भनेको छ।
अनि अन्तिममा कार्यान्वयन हुने बेला मठाधीश उही प्रमुखले जे जे भन्छ त्यही सब चाहिने खेताला जस्ता। त्यस्तो पार्टीमा हामी बसेकै हो त, कम्युनिस्ट पार्टीमा छौँ त। रियालिटी हो यो, हकिकत हो, जसले ठुल्ठुला कुरा गरे पनि भए त्यही हो त, परिणामले देखाएन नि। जनवादी कम्युनिस्ट पार्टी भनेको कस्तो, लेनिनवादीको कुरा गरेर सुनाउने, लेनिनवादी सङ्गठन चाहिन्छ भनेर सुनाउने, जनवादी केन्द्रीयताको कुरा सुनाउने, लोकतान्त्रिक समाजवाद भनेर सुनाउने राजनीतिक दलहरू, तिनका नेताहरू कहाँ पुगे आज? अब शून्यबाट उठ्नुपर्ने आयो दिन आयो, अब अप्ठ्यारो स्थिति आयो। यो बेला अब म अन्तिममा अब हामीले के भनेदेखि हामीले निराश हुनुपर्ने कुरा छैन, यति भनेर हामी निराश हुनु हुँदैन, अझै उठ्नुपर्छ, लाग्नुपर्छ। 90 नायका नेता यहीँ हुनुहुन्छ, म आदर गर्छु। बिचमा के के गर्नुभयो परिणाम त उहाँले पनि दिन सक्नुभयो, उहाँका शिक्षक उहाँले उत्पादन गरेका पनि कोही सफल भएनन्, उहाँ पनि सफल होइन। हेर्नुहोस्, हो निरन्तरता छ, उहाँ स्वस्थ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कुरा गर्दै ल्याउनु भएको छ, आफ्नो कुरा छोड्नु भएको छैन। नछोडेर के गायत्री हो त्यो? कार्यान्वयन गर्नु परेन, कार्यान्वयनमा जानु परेन। म त उहाँहरू जस्ता नेतृत्वलाई भन्छु, तपाईँ कम्युनिस्ट पार्टी अब कसैको महामन्त्री कसैको अध्यक्ष छोड्नुहोस्। तपाईँहरू त नेपालका समाजवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर एउटा प्राधिकार बनेर बस्नुहोस् न। तपाईँहरू युवाहरूले गर्छन्। अब तपाईँ कहाँ बुढाहरू त्यो बेकारमा एउटा पार्टीको भित्र बसिरहनुहुन्छ? तपाईँहरू छोड्नुहोस्, तपाईँहरू सबैले छोड्नुहोस्। नारायणमान बिजुक्से हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, किरणजी हुनुहुन्छ, प्रचण्डजीहरू सबै अब एक ठाउँमा आउनुहोस्। तपाईँहरू एक ठाउँमा आएर सारा एउटा नयाँ किसिमले बढ्नुहोस्। अब पनि चेतना आएन भने कहिले तपाईँका चेताउँछन्? त्यसकारण अब संविधान संशोधनको बारेमा, शासकीय स्वरूपको बारेमा प्रश्न उठेका छ, समाजवादलाई बलियो गराउने कुरा उठेको छ, श्रमिकहरूलाई अधिकार दिने कुरा उठेको छ, विश्वविद्यालय लगायतका राष्ट्रका तिनी महत्त्वपूर्ण कुराहरूलाई चाहिने सशक्तिकरण गराउने उठेको छ, प्राकृतिक स्रोतलाई चाहिने गर्ने उठेको छ र मुख्य रूपमा समाजवादलाई कार्यान्वयन गर्ने सवालका विषयहरूमा संशोधनमा जानुपर्छ। खतरा गणतन्त्रमा छ, खतरा त राष्ट्रियतामा छ र जनता बलियो भयो भने गणतन्त्र बलियो हुन्छ, राष्ट्रियता बलियो हुन्छ। भ्रष्टाचार बढ्दै गयो भने जनता कमजोर हुँदै जान्छ, कमजोर भएकोमा गणतन्त्र पनि बलियो हुँदैन। यी हेरिरहेछन् गणतन्त्रका दुश्मनहरू, स्वाधीनताका चाहिने के भनेदेखि पक्षधरहरू, त्यो अराष्ट्रिय तत्त्वहरू। त्यसकारण यी सबै कुरालाई समाधान गर्नको लागि गम्भीर भएर जाउँ। बिग्रिया छैन, केही पनि बिग्रिया छैन, हाम्रै आफ्ना कामका परिणामले यी दिन भोग्नु परेको हो। हामी सुदिनका लागि पनि अगाडि बढ्नुपर्छ, हामी सबै अगाडि बढ्नुपर्छ। देश हाम्रो हो, राष्ट्र हाम्रो हो, कोही माइका लालले केही गर्न सक्दैन, एक ढिक्का हामीहरू हुनुपर्छ। म यही भन्छु, धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता एकराज भण्डारीजी आफ्नो महत्त्वपूर्ण विचारका लागि। मैले